यो च्याउ चाहिँ यस्तो हुँदो रहेछ परालमा उम्रेको, तर यति धेरै मिठो हुँदो रहेछ साथीहरू। चिया रेडी भयो। यो चाहिँ मेरो कस्तो राम्रो लाग्छ।
यस्तो प्वालभित्र
माछा चाहिँ तर कति धेरै छ नि यहाँनिर।
छ। यो हाम्रो मार्ने।
हेलो, सेवारो, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिन पछाडि आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै आज चाहिँ मैले यो देख्नुभएको छ नि, यो परालमा उम्रेको च्याउ, यो च्याउ खाँदा हुने रहेछ। हाम्रो पाहाडमा चाहिँ यसरी परालमा उम्रिँदैन, हाम्रो चाहिँ जङ्गलमा उम्रिन्छ। तर मैले यो चाहिँ फर्स्ट टाइम देखेको, परालमा उम्रेको च्याउ खानुहुन्छ भनेर मलाई एकजना बहिनीले टिपेर दिनुभएको। त्यही भएर म अब यसलाई बनाउँछु, केलाएर सफा गरेर कस्तो हुन्छ आज खाने है त साथीहरू। यो च्याउ चाहिँ यस्तो हुँदो रहेछ परालमा उम्रेको, तर यति धेरै मिठो हुँदो रहेछ साथीहरू। अस्ति मलाई मेरो फुपूले पकाएर दिनुभएको थियो, तर मैले चाहिँ फर्स्ट टाइम नै देखेको यो यस्तो काजो चाहिँ। मलाई चाहिँ पकाएर दिनुभएको थियो परालमा उम्रेको च्याउ भनेर, एकदमै मिठो लागेको थियो। अब म पनि यसलाई आफै पकाएर ट्राई गरी हेर्छु कस्तो हुने रहेछ। अनि म चाहिँ यहाँ दुध पकाउँदैछु, अब नानीहरूलाई दिएर हामी पनि चिया खाने भनेर। तर यो एकदमै फोहोर चाहिँ फोहोरै हुने रहेछ कि साथीहरू, यो एकदम मजाले सफा गर्नुपर्ने रहेछ, तर कत्रो कत्रो भएको हेर्नु। मलाई यस्तो यो च्याउहरू यसरी केलाउनु जस्तो मजा रमाइलो लाग्छ कि। च्याउ चाहिँ केलाएर रेडी बनाएँ साथीहरू, यति भयो च्याउ चाहिँ। अनि फोहोर चाहिँ यति धेरै निस्क्यो, परालमा उम्रेको फोहोर। साथीहरू, खानासाना च्याउ स्याउहरू सबै रेडी गरेँ, अब एकछिनमा बसाउने अनि त्यत्तिकै आराम गर्दै बसिरहेको। अनि यहाँ चाहिँ मेरो को हो तपाईँ? मेरो हो र?
छोरी।
हजुरको नाम के हो भनिदिनु न त।
इन्टुम तुवाङ।
समझ रहे हो आप? समझ रहे हो?
हो र? ए, अरू खोइ सेवारो नमस्ते भन्नुभएको साथीहरूलाई।
नमस्ते, मेरो नाम हो इन्टुम तुवाङ।
ए, हजुर कतिमा पढ्नुहुन्छ भनिदिनु न त।
म एलकेजीमा पढ्छु।
ए हो। हामी आफ्नै आफ्नै तालमा बसिरहेको छौँ। मेरो एकजना छोरी त्यहाँ बसिरहेको छ, म यहाँ बसिरहेको छु। अनि मेरो भाइ चाहिँ बसिरहेको छ। नाचिदिनु, नाचिदिनु। मामा गीत गाउने, ए, गीत बजाउने, भान्जी नाच्ने। नाच्ने न छिटो नि। ओइ, यहाँ हेर। ज्यान मेरो। छिटो नाच्नु नानी। अलिक यहाँ आएर, यहाँ आएर। छिटो यहाँ आएर नाच्नु त। नाच्नु न। गलेको अरे मेरो छोरी ननाच्ने अरे। अल्छी लाग्यो साथीहरू, अब खानासाना, खाना सब्जी बनाउँछु म। चाहिँ यहाँ चिया बनाइराखेको छु, चिया खानुको लागि।
अनि एकछिन आएर बसिरहेको थिएँ, एसटिभी भन्ने बोलाएँ, अनि माथिबाट आएँ। अनि फेरि
चिया रेडी भयो। यो चाहिँ मेरो चिनी नलगाएको चिया। म चिनी खाँदिनँ बिहान बिहानै, सादा खान्छु। अनि यो चाहिँ चिनी लगाएको मेरो भाइ, ज्वाइँ अनि मेरो छोरीहरूको लागि। चाय आयो, चाय। म दिन्छु, म बस्नु न, म यहाँ, अह, म आफै दिन्छु हजुरहरूलाई, लु।
मम्मी, म आफै दिन्छु।
लु, चिया खानु ल यहाँ।
यो क्या पेटको 2500 अरे, 2500 त के लङमा यस्तो यसको मूल्य।
चिया साथीहरू, यो चाहिँ मेरो किचनको झ्यालबाट देखिन्छ। यो चाहिँ धानबारी हो। मलाई चाहिँ यस्तो हरियाली यस्तो एकदमै मनपर्छ, त्यही भएर मैले झ्यालबाट हात छिराएर यसरी भिडियो गरिराखेको छु। यहाँ चाहिँ मलाई मेरो छिमेकी दिदीहरूले सब्जी दिनुभएको, सधैँ दिनुहुन्छ मलाई बिचरा, यति धेरै ल्याइदिनु भएको छ आज पनि। दिदीहरूलाई धेरै धेरै धन्यवाद मलाई यति धेरै सब्जी दिनुभएकोमा। हेर्नु साथीहरू, यो किनेर ल्याउनु भने कति धेरै पर्छ, तर मलाई त फ्रीमा यहाँ दिनुहुन्छ। साथीहरू, म चाहिँ यहाँ अघिको च्यौ पकाउँदैछु। कस्तो हुन्छ थाहा छैन, तर थोरै भएर मैले आलु मिसाएर पकाएको छु। कस्तो हुन्छ अब अहिले हेरौँ है त। म चाहिँ यसरी च्यौ पकाउँदैछु, हेर्नै साथी। मेरो च्यौ चाहिँ यसरी पाकिराखेको छ। म चाहिँ च्यौ थोरै भएर यो आलु मिसाएर आलुसँग पनि मिठो हुन्छ भनेर बनाएको साथीहरू। अब हेरौँ कस्तो हुन्छ, अहिले खाएर मात्रै थाहा हुन्छ। तर मैले यसरी ग्रेभी ग्रेभी टाइपमा बनाएको छु च्यौ चाहिँ। यसरी पाकिरहेछ। च्यौ त्यति धेरै देखिएको रहेन रहेछ। यहाँ सब्जी बनाउँदैछु, यहाँ दाल पाकिसक्यो, त्यहाँ खाना पाकिसक्यो। अब खाना खाने हामीहरू। कस्तो हुन्छ यो च्यौ चाहिँ खाएर भन्छु है त साथीहरू। यहाँ खाना बनाउँदैछु अनि मेरो किचनबाट चाहिँ यो झ्यालबाट चाहिँ यस्तो धानबारी देखिन्छ साथीहरू। यो चाहिँ मेरो किचनबाट देखिने भ्यू चाहिँ साथीहरू, हरियाली। खानेकुरा मिठो भएन भने पनि यता हेरेर खायो भने मिठो लाग्छ कि। धान हेर्नु न साथी, लरक लरक लर्किरहेको छ हावा चलेर। कस्तो राम्रो लाग्छ मलाई त्यसरी धान। वाउ। यो चाहिँ मेरो घर अगाडिदेखिको घर अगाडि हो। धानहरू कस्तो राम्रो धान पसाइसकेछ। वाउ, ल कस्तो राम्ररी पसाइसकेछ धान। मैले चाहिँ अस्ति हजुरहरूलाई भिडियो मेरो घर बनाउँदैछु भनेर देखाएको थिएँ। फाइनली गाइज म चाहिँ सरिसकेको छु भित्र, तर बाहिर कामहरू सकेको चाहिँ छैन। भित्र चाहिँ प्राय प्राय सिद्धिसकेको छ। अनि यहाँ मेरो भाइ र ज्वाइँ माछा मार्दै हुनुहुन्छ। मेरो छोरी उतै हिँड्दैछ। मेरो घर वरिपरि चाहिँ यस्तो हरियाली छ। हजुर, माछा त छ रहेछ भाइ। हँ, पसेरै निकाल्दा मात्रै हुन्छ होला हौ। के भयो? अँ, हुँदैन, नो छैन होला हौ। कसरी हुन्छ परेको र नपरेको थाहा चाहिँ? ए हो र, एकछिनै छोरी, एकछिनै नजानु है छोरी। माछा मार्ने साइला ज्वाइँ र मेरो भाइ। च्याप्पै डह्रो हुन्छ त्यो, फेरि त्यो माछा त्यही उन्निन्छ कि के हुन्छ यो बल्छीमा चाहिँ? कस्तो मजाले मार्दै बस्छ नि त खेतको त्यो नरुँदी आली हुँदी मान्छेहरू। माछा चाहिँ छ रहेछ रहनु चाहिँ। मेरो घर वरिपरिको भ्युजहरू है साथीहरू है। हामी पहिला यो घरमा भाडा बसेको थियौँ, यहाँ दिदीहरूकोमा, छिमेकी नै नजिकै नजिकै। उता चाहिँ बाटो छ। मेरो छोरी के गर्नुभएको के त्यहाँ? हो र?
यस्तो प्वालभित्र पसिरहेको हुन्छ।
माछा चाहिँ तर कति धेरै छ नि यहाँनिर।
यहाँ छ कि यो हाम्रो मार्ने ऊ पनि भएन बल्छी पनि।
चारो चाहिँ आउँदै खाँदै जान्छ त बल्छीमा नि।
अनि यो पिण्ड चढाउन चाहिँ को र?
आम्मामा, माछा चाहिँ एउटै परेन। माछा पर्छ र हेरौँ भनेको, सालो भेनाले माछा मारेको रे। बाहिर ज्वाइँले माछा मारेको हेरेको, एउटा पनि परेन। अब घर गएर माम खाने हामी। जाउँ छोरी, लु लु जाउँ जाउँ, माछा पर्दैन अब। अब माम खानुपर्छ। मामासँग आउने? खाना रेडी। कस्तो भएछ खाना?
मिठो छ।
मिठो भएछ?
मेरो चाहिँ यहाँ छ, म चाहिँ यहाँ खान आँटेको साथीहरू। इलामको डल्ले खोर्सानी कम्ती मिठो छैन है यो खोर्सानी तर।
नुन हालेर दिनु पर्ने।
च्याउ र भात खाएको अब परालमा उम्रेको च्याउ कस्तो हुँदो रहेछ भनेर अस्ति खाएको, तर मैले मिठो भयो। यो पनि मिठो भयो, तर फुपूले पकाएर दिएको जति चाहिँ मिठो भएन। फुपूले चाहिँ च्याउ मात्रै बनाउनु भएको थियो कि।
च्याउ मात्रै त त्यसै मिठो आलु
अँ, यो चाहिँ आलु मिक्स भएर मिठै भएन।
म त सिँगै सिँगै खाने चित्तै बुझ्दैन। त्यही हो।
खानै सक्नुहुन्न, कस्तो पिरो छ। भातले अड्क्यो, कस्तो अड्क्यो भातले, के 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 भएर। मार्छ है फेरि हामीलाई परालको च्याउले। ल। किन? किन पानी छ त? ए, देऊ त हेरिस्।
मैले खाने बित्तिकै मार्ने।
त्यो सिँगीहरूमा त्यसरी हिँड्नु सिकाउने होइन फेरि। सिकाएको त होइन, त्यसरी हिँड्ने चाहिँ होइन।
कति मिठो। त्यो सिकाएर गर्ने होइन क्या, यो आफै त्यस्तो हिँड्छ।
अनौठो भयो।
हिँड्छु। छिटो खानु न माम। मिठो भयो सुरज च्याउ? परालले च्याउ। पाहाडमा त खाँदैनौँ नि हामी, के उम्रिँदैन पो। ओह साथीहरू, गर्मीले हैरान। हामी चाहिँ बिहानभरि खानासाना बनाइयो, परालमा उम्रेको च्याउ खाइयो, अनिखेर दिउँसो एकछिन माछा पनि मारियो भाइसँग, तर माछा चाहिँ परेन, दुई तिनवटा मात्रै मारेको छ होला भाइले, दुई तिनवटा चारवटा कति मारेको छ। अनि म चाहिँ यताउता काम गरेर गलेर एकदमै थाकेर अनि नुहाइधुवाइ गरेर एकछिन सुतेर उठेँ। अनि खाजा खाने बेला पनि भयो। अनि बच्चाहरूलाई तर खाना दिएर म चाहिँ यहाँ माथि रुममै आएको छु, किनभने बच्चाहरू हल्ला गरेर थुप्रै छ नि त बच्चाहरू, मेरो बहिनीको, मेरो अनि अरू अरू बच्चा गरेर थुप्रै छ। त्यही भएर म चाहिँ मेरै रुममा आएको छु। चाउमिन एक प्लेट बोकेर, चाउमिन बनाएको छु, चाउमिन खाने भनेर एक प्लेट बोकेर आएको छु। अब खाने। बाहिर यति गर्मी छ नि साथीहरू, भन्दै के भन्नु, त्यस्तो साह्रो गर्मी छ। आम्मा, गर्मीको त के कुरा गर्नु, जतिकै गर्मी छ बाहिर। सुँगुरको बोसो थियो साथीहरू, त्यही बोसोमा पकाएको चाउमिन मिठो हुँदो रहेछ। कति लामो हो क्या साथीहरू, थुक्पा पनि कहिले नछिन्ने, एकदमै मिठो। मलाई चाहिँ त्यो चाउमिनहरू चाहिँ बाहिर बनाएको भन्दा एकदम आफैले बनाएको मनपर्छ, सादा भए पनि घरकै। म चाहिँ बाहिरतिर हिँड्यो भने साथीहरू यस्तै यो चाउमिन मोमो भन्दा पनि थुक्पा खानु मन लाग्छ बेसी, जस्तो भए पनि थुक्पा चाहिँ मनपर्छ। म बाहिरतिर हिँड्यो भने चाहिँ थुक्पा चाहिँ खान्छु, चाउमिन र मोमो चाहिँ प्रायः किनेर कहिले पनि खाँदिनँ। आफूले यसरी बनाएको सादा मनपर्छ, त्यो तान्द्राङ तुन्द्रुङहरू बेसी हालेको मन पर्दैन मलाई चाहिँ। हेर्दा यति नमिठो देख्नुभएको छ साथीहरू, तर एकदमै मिठो छ, टेस्टी टाइपको छ क्या। हेर्दा नमिठो भए पनि मिठो देखिने खालको छ। त्यो भिडियो बनाउनुको लागि वाउ मिठो चाहिँ भनेको होइन, साँच्चै रियली नै मिठो छ। पसिना हेर्नु, यत्रो माथि फ्यान चलिरहेछ र पनि लास्टै गर्मी।
ओके साथीहरू, अब चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्छ, हजुरहरूलाई राम्रो लाग्छ भने सल्लाह सुझाव दिनुहोला अनि मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला। मेरो भिडियो मन पराएर हेरिदिनु होला, राम्रो नभए पनि। अनि कसरी भिडियो बनाउँदा राम्रो हुन्छ मलाई सल्लाह सुझाव पनि दिनुहोला। म आगामी दिनमा राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु भन्दै आज चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै बाई बाई, सेवारो, नमस्ते। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त साथीहरू।